ब्रेकिङ न्युज साथीहरू, ब्रेकिङ न्युज साथीहरू, ब्रेकिङ न्युज साथीहरू। 76 जना अबोध बालबालिकाको हत्यारा केपी शर्मा ओली र त्यसलाई सघाउने पृथ्वी सुब्बा गुरुङ र महेश बस्नेत पुनः एमालेमा निर्वाचित भएका छन्। 76 जना हत्याराका अभियुक्त, 76 जना हत्याराका नायिके केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भएका छन् भने उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, जसले जनताका आवाजलाई रुमभित्र, कोठाभित्र वा घरभित्र बन्द गरेर राख्न भूमिका निर्वाह गरेका थिए। त्यसै गरी गुण्डा राज, गुण्डा ग्याङहरूको लिडर भनेर चिनिने महेश बस्नेत पनि सचिव पदमा निर्वाचित भएका छन्। यी यस्ता गुण्डा, यी हत्यारा, यी पापी, यी नरपिचासहरूलाई नेकपा एमालेका जिल्ला जिल्लाबाट आएका प्रतिनिधिहरूले निर्वाचित गरेर नेकपा एमाले हत्याराको पार्टी, नरपिचासको पार्टी, नरसंहारको पार्टी, नेपाली जनताको हत्याराको पार्टी, विकास विरोधी पार्टी भनेर स्थापित गरिदिएका छन्। यिनी नेकपा एमालेका नेताहरूलाई अब जहाँ भेट्यो त्यहीँ हान्नुपर्छ साथीहरू। के कस्तो लाग्छ कमेन्टमा मेन्सन गर्नुहोला।